कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ देऊ है झुम्के बोला कि, ठुम्के मायालाई ओ देऊ है झुम्के बोला कि।
दर्शक महानुभावहरू, उनी हुन् गायिका सुमित्रा कोइराला। कोही चाख्दैनन् बोटका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे। गीतका शब्दहरू अलि अश्लीलता बोकेका भए नि भन्ने हाम्रो प्रश्नमा उनी यसो भन्छिन्।
आउन मलाई खाऊ मलाई चाख भनिरहेको हुन्छ, त्यो एउटा साहित्यिक शब्द पनि भनौँ।
साहित्यिक अलिक रस।
त्यो त अब जनमानसमा होइन, एउटा हो नि, जनमानसमा फलफुलहरू सेवन गर्ने, ग्रहण गर्ने, आफूलाई अझै बढी रसिलो बनाउने, त्यो त प्रकृतिले दिएको शब्द हो नि, त्यसमा के नै छ र त्यस्तो। त्यो अब यस्तो हो, कुनै पनि शब्दले डबल अर्थ त लागिहाल्छ होइन।
हजुर
जस्तो हामीले जस्तो मनस्थिति बनाएर सुन्छौँ, जस्तो बनाएर बुझ्छौँ, त्यस्तै लाग्दो रहेछ कि यो कुरो र कुलो जता बगाए पनि त्यतै बग्छ भन्ने उखान चाहिँ सार्थक भएको मात्रै हो।
हजुर
टिकटकमा अलिकति बढी चाहिँ यो भोगटे भन्ने शब्द अलिकति बढी सुनिएको छ।
हजुर।
उहाँहरूलाई धेरैलाई धन्यवाद पनि दिन चाहन्छु।
अलिफ खान अनि सुमित्रा कोइरालाले गाएको गीत झुम्के बुलाकी अहिले टिकटक अनि युट्युबमा निकै चर्चामा रहेको छ। उही गायिका सुमित्रा कोइरालासँग आज हामी विशेष कुराकानी गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
निकै ऊर्जाशील भनौँ न होइन, मलाई ओहो कति राम्रो तिम्रो गीत भनेपछि अर्को पनि गाउँ गाउँ भन्ने खालको उत्साहित अझै बनाइरहेको छ। जति पनि चिन्ने हुनुहुन्छ, नचिन्ने हुनुहुन्छ, जति दर्शक महानुभावहरू, जति श्रोता महानुभावहरू, जति मेरा आफन्त इष्टमित्र होइन, मेरा साथीभाइ शुभचिन्तक सबैले एकदमै सकारात्मक म्यासेजहरू दिइरहनु भएको छ।
सुमित्रा कोइरालाको आफ्नै शब्द अनि सङ्गीतमा तयार भएको यस गीतको म्युजिक भिडियोलाई दर्शकले निकै मन पराउनु भएको छ।
ओए ओए झुम्के मायालाई ओ दिउला झुम्के बुलाकी।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ देऊ है झुम्के बोला कि। होइन, आफूले पनि गीत सङ्गीत गर्न सकिन्छ जस्तो गुनगुनाउँदाखेरि लागेर त्यसपछि आफै गरेँ, गर्दा गर्दै एक प्रकारको रस नै पस्यो अनि आफूले जति गीत गाउँछु आफै शब्द सङ्गीतमा।
अलिफ खानलाई नै किन रोज्नुभयो भन्ने हाम्रो प्रश्नमा सुमित्रा अगाडि यसो भन्छिन्। तपाईँले अलिफजीलाई रोज्नुभयो, वास्तवमा के कारणले रोज्नुभयो? अब उहाँको अलिकति भाइरल भएको कारणले उहाँसँग जोडिएपछि अझै गीत चल्ला भनेर रोज्नुभयो कि के कारणले रोज्नुभयो?
अलिफजी भाइरल हो र
जस उहाँ भाइरलै हुनुहुन्थ्यो नि मिडियामा।
पछिल्लो समय अलिकति मिडियामा आएर हामी सबैले चिन्यौँ, तर अलिफजी भाइरल भन्दा पनि एकदमै सङ्घर्षशील व्यक्ति हो कि। अब निकै पहिलादेखि नै यत्रो धेरै गीतहरू गर्दै आएको व्यक्तिलाई मैले भाइरलको पछाडि लागेँ भन्नु त भएन। तर त्यही हो, सामाजिक सञ्जालमा उहाँको अनुहार देखिँदा, उहाँका स्वरहरू गुन्जिरहँदाखेरि मलाई पनि उहाँको स्वरसँग आफ्नो स्वर थपौँ र विशेष गरी उहाँ पनि पाल्पाको र म पनि पाल्पाको, अनि पाल्पाले पनि अलिकति बढी चाहिँ अलिकति सामिप्यको भाव बनायो।
ए ए भनेपछि
चिन्नुपर्छ फुलैको रसैलाई, पर्खला र बैसाले कसैलाई, पिरैमा नपारे टिपिदेऊ न सालैको पात, हे सानो गाँसौला टपरे। अब हेरौँ न, त्यतिखेर यो यस्तो खालको सामाजिक सञ्चारहरू थिएन नि त, सञ्चारहरू थिएन।
हजुर
एउटा गीत गाउन गयो भने पनि ए यसले त गीत गायो, ल छोरी मान्छे बिग्रियो होइन, यस्ता कुराहरू धेरै सुनिन्थ्यो।
हजुर
अब भन्न सकिँदैन के थियो होला, सायद मलाई यही समय खुलेको छ लाग्छ। टिकटक हेरिसकेपछि, टिकटक खोलिसकेपछि ओहो कस्तो गीत रहेछ भनेर हामीले पनि खोज्छौँ। म आफूले पनि टिकटक अलि धेरै हेर्छु। त्यसैले टिकटकले गीतलाई अलिकति चलाउने, गीतलाई अलिकति माथि लाने होइन, अलिक चर्चामा ल्याउने कामलाई चाहिँ एकदमै ठुलो महत्त्व दिइरहेको छ। के हो र एउटा भोगटे भन्ने त प्राकृतिक फल हो नि होइन र, प्राकृतिक फल हो, लटरम्म फलिरहेको हुन्छ त्यही भोगटे होइन।
हजुर हजुर
भोगटेले एउटा प्राकृतिक फल भइसकेपछि आउन मलाई खाऊ मलाई चाख भनिरहेको हुन्छ, त्यो एउटा साहित्यिक शब्द पनि भनौँ।
साहित्यिक अलिक रस।
त्यो त अब जनमानसमा होइन, एउटा हो नि, जनमानसमा फलफुलहरू सेवन गर्ने, ग्रहण गर्ने, आफूलाई अझै बढी रसिलो बनाउने, त्यो त प्रकृतिले दिएको शब्द हो नि, त्यसमा के नै छ र त्यस्तो।
हजुर, तर मान्छेले अलिकति गलत रूपमा पनि व्याख्या विश्लेषण गरेर टिकटकमा अलिकति ग्ल्यामर टाइपको, अलिक भल्गर टाइपका पनि मिसाएका छन्।
हजुर हजुर, त्यस अब त्यही त भने नि, जस्तो हामीले जसरी सोच्छौँ त्यस्तै गरी नै अघि बढिरहेको छ। त्यहाँ भोगटे भनेको चाहिँ हो अलिकति हजुरले भने जस्तै त्यस्तो देखाइएको छ, तर त्यो होइन, एउटा प्राकृतिक फल हो। अब एउटा उदाहरण दिउँ, म भात खान्छु भनेर कसैले भन्यो भने अर्को खाना अलिकति सङ्घर्ष गर्ने, जसलाई बिहान बेलुका खाना दुःख छ, त्यो व्यक्तिले के भन्छ, ए तैँले मलाई जिस्क्याएर भात खान्छु भने होइन र।
हुन्छ, हजुर।
अब म भात खान्छु भनेर अर्काले ए त्यसो भए म ढिँडो खान्छु त भन्ने पनि सोच्न सक्छ नि त। त्यो म भात खान्छु भन्ने शब्दले त कति थरीका अर्थ बोक्छ कि, यो भोगटेले पनि सायद त्यसै अर्थ बोक्यो होला।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयाश मिडिया, तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। पछिल्लो समयमा एउटा गीत अहिले युट्युब तथा टिकटकहरूमा निकै भाइरल बनिरहेको छ। यति मात्र होइन, उहाँ एउटा गायन क्षेत्र सँगसँगै उहाँ एउटा शैक्षिक क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ। आज तपाईँले फ्रेममा हाइलाइट्समा हेरिसक्नु भएको छ, गायिका सुमित्रा कोइराला आज हामीसँग हुनुहुन्छ। आजको यो कुराकानी विशेष रहनेछ, अन्तिम समय हेरेर कमेन्ट गर्नुहोला भन्दै म आजका अतिथि सुमित्रा कोइरालालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँको गीत अहिले निकै चर्चामा पनि छ, आफैले गीत शब्द सङ्गीत गर्नुभएको रहेछ।
हजुर हजुर, आफै गरेँ।
यो गीतको बारेमा थोरै भनिदिनुहोस् न।
यो गीत चाहिँ अलिकति लोक फ्लेभरकै गीत हो। यसमा पनि अलिकति मोडर्न खालको छ फेरि भाका चाहिँ, अहिलेको पछिल्लो पुस्ताहरूलाई टक्क छोइहाल्ने खालको होइन, सुन्दा पनि नाचौँ नाचौँ लाग्ने खालको भाका बनायो भने चाहिँ त्यो धेरैजनाले मन पराउनुहुन्छ, आफूलाई पनि त्यस्तै खालको गीतहरू मनपर्छ। यही हिसाबले चाहिँ यस्तै खालको गीत जन्मियो। यो गीत चाहिँ त्यही हो, एउटा चञ्चले मायालाई एकदम रहर हुन्छ नि त, धेरै गरगहनाहरू छपक्कै झाँक्नको लागि रहर हुन्छ, यस्तै यस्तै गरगहनाहरू देऊ है माया भनेर फकाइरहेको भावहरू चाहिँ व्यक्त गरिएको छ।
कुन कन्सेप्टमा गीतको सिर्जना गर्नुभयो तपाईँले, कुन मोडमा, कुन समयमा?
समय त प्राय बेलुकाकै समय हो।
हजुर
अब त्यो अब कस्तो कुराहरू मनमा खेल्छ भन्ने कुरा हो कि, कस्ता कुराहरू मनमा खेल्छ भन्ने कुरा हो।
हजुर।
यसमा चाहिँ त्यही हो, अब थेगो बन्यो, थेगो बनिसकेपछि यस्ता यस्ता शब्दहरू लेख्छु भन्ने लागेर।
प्राय नेपालमा तपाईँ हुन्छ नि गायिका हुनुहुन्छ, तपाईँ आफै कम्पोजर पनि हुनुहुन्छ। विशेष त धेरैजना गाउने मात्रै हुनुहुन्छ, कोही कोही भिडियो खेल्ने मात्रै हुनुहुन्छ। महिलामा अब सङ्ख्या औँलाले गन्ने हुनुहुन्छ कि तपाईँ आफै गायिका, आफै शब्द सङ्गीत गर्नुभएको छ होइन?
हजुर,
कहिलेदेखि गीत बनाउनुहुन्थ्यो तपाईँले?
आफैले बनाएको चाहिँ 72 सालबाट हो।
हजुर,
विशेष गरी चाहिँ मैले तिजको गीतहरूलाई अलिकति बढी गाएको छु। पहिलोचोटि गीत मैले 71 सालमा पहिलोचोटि एउटा स्टुडियोभित्र गएर रेकर्ड गरेको थिएँ, तर त्यो चाहिँ हाम्रो आदरणीय लोक कलाकार पुष्कल शर्माको शब्द सङ्गीतमा रहेको थियो। त्यसको अर्को वर्षदेखि चाहिँ अब आफै गरौँ न होइन, आफूले पनि गीत सङ्गीत गर्न सकिन्छ जस्तो गुनगुनाउँदाखेरि लागेर त्यसपछि आफै गरेँ। गर्दा गर्दै एक प्रकारको रस नै पस्यो अनि आफूले जति गीत गाउँछु आफै शब्द सङ्गीतमा।
आफै कसरी बनाउनुहुन्छ गीत खास तपाईँले?
हजुर,
हुन्छ नि एउटा महिला मान्छेलाई हुन्छ, कोही कोहीलाई एउटा तरिका जस्तो नि हुन्छ नि त, यसरी सिर्जना गर्छु मैले, यसरी बनाउँछु। कतिलाई त आँट पनि नहुनसक्छ, हामीले बनाएको गीत के चल्ला र भन्ने हुनसक्छ। तपाईँले कसरी बनाउनु?
एकदमै होइन, अब त्यो के चल्ला र भनेर त हरेस खानु भएन होइन, हरेक कुरामा हिम्मत गर्नु पर्यो नि। अलिकति जो अगाडि बढ लाग्छ उसले अलिकति बढी विभिन्न समस्याहरू पनि झेल्दै गएको हुन्छ। तर गीत बन्ने क्रममा त जति बेला पनि गुनगुनिन्छ नि गीत त, खाना पकाइरहँदा पनि गीत गुनगुनाउन सकियो होइन, आफ्नो काम गर्दा पनि सकियो। विशेष बेलुकाको समयमा अलिकति एकान्त सुनसानमा बसेर पनि हामीले चाहिँ गीत गुनगुनाउन सक्छौँ।
हजुर, तपाईँले अलिफजीलाई रोज्नुभयो, वास्तवमा के कारणले रोज्नुभयो? अब उहाँको अलिकति भाइरल भएको कारणले उहाँसँग जोडिएपछि अझै गीत चल्ला भनेर रोज्नुभयो कि के कारणले रोज्नुभयो?
अलिफजी भाइरल हो र
जस उहाँ भाइरलै हुनुहुन्थ्यो नि मिडियामा।
पछिल्लो समय अलिकति मिडियामा आएर हामी सबैले चिन्यौँ, तर अलिफजी भाइरल भन्दा पनि एकदमै सङ्घर्षशील व्यक्ति हो कि। अब निकै पहिलादेखि नै यत्रो धेरै गीतहरू गर्दै आएको व्यक्तिलाई मैले भाइरलको पछाडि लागेँ भन्नु त भएन। तर त्यही हो, सामाजिक सञ्जालमा उहाँको अनुहार देखिँदा, उहाँका स्वरहरू गुन्जिरहँदाखेरि मलाई पनि उहाँको स्वरसँग आफ्नो स्वर थपौँ र विशेष गरी उहाँ पनि पाल्पाको र म पनि पाल्पाको, अनि पाल्पाले पनि अलिकति बढी चाहिँ अलिकति सामिप्यको भाव बनायो।
ए ए भनेपछि तपाईँको जिल्लावासीको नाताले गाउन दिनुभयो हो?
त्यो पनि हो र उहाँको आवाज पनि मिठो छ नि त, मिठो आवाजको पछि लाग्यो हो म चाहिँ।
त्यही त, मिडियामा नआउन्जेल त अलिफ खानका पहिला नै धेरै गीत गाउनुभएको थियो होइन, तर जब उहाँ मिडियामा आउनुभयो त्यसपछि पहिलेका गीतहरू पनि सबैले खोजी खोजी सुन्न थाल्नुभयो।
हजुर, त्यो त चिनेकै थिएन नि त, पहिला त चिनेकै थिएन। अब मिडियामा आइसकेपछि अब हाम्रो अब ट्रेनै चलिरहेको छ कि एकजनालाई झट्ट देखिसकेपछि उहाँका गीतहरू चाहिँ आइरहने होइन, धेरैले टिपिरहने त्यो पनि छ।
हजुर,
मैले चाहिँ अब यथार्थमा चाहिँ सामाजिक सञ्जालमा देखेरै उहाँलाई चिनेको हो, तर उहाँको आवाज यति मिठो छ कि उहाँको आवाजले मन्त्रमुग्ध पारिसकेपछि उहाँलाई चाहिँ मैले प्रस्ताव गरेँ।
हो, हजुर। जस तपाईँहरूको सङ्गत जुन सहकार्य पनि सफल भयो।
हजुर, धेरैले मन पराइदिनु भएको छ।
हजुर, यतिखेर केही शब्दहरू सुनाइदिनुहोस् जुन टिकटकमा भाइरल छन्। यो गीतको शब्दहरू अलिकति सुन्दाखेरि अलिक डबल अर्थ दिने खालका पनि लाग्यो मलाई कता कता, के लाग्छ तपाईँलाई?
त्यो अब यस्तो हो, कुनै पनि शब्दले डबल अर्थ त लागिहाल्छ होइन।
हजुर,
जस्तो हामीले जस्तो मनस्थिति बनाएर सुन्छौँ, जस्तो बनाएर बुझ्छौँ त्यस्तै लाग्दो रहेछ कि यो कुरो र कुलो जता बगाए पनि त्यतै बग्छ भन्ने उखान चाहिँ सार्थक भएको मात्रै हो।
हो, हजुर,
टिकटकमा अलिकति बढी चाहिँ यो भोगटे भन्ने शब्द अलिकति बढी सुनिएको छ।
हजुर,
उहाँहरूलाई धेरैलाई धन्यवाद पनि दिन चाहन्छु। त्यही टोका एउटा गाउँछु।
ओके।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ देऊ है झुम्के बोला कि। बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, हे ठुम्के मायालाई ओ देऊ है झुम्के बोला कि, आहा ठुम्के मायालाई ओ देऊ है झुम्के बोला कि।
यो शब्दको अर्थ चाहिँ के हो खास, अब सिधा भाषामा भन्नुपर्दा?
के हो र, एउटा भोगटे भन्ने त प्राकृतिक फल हो नि होइन र, प्राकृतिक फल हो, लटरम्म फलिरहेको हुन्छ त्यही भोगटे होइन।
हजुर हजुर,
भोगटेले एउटा प्राकृतिक फल भइसकेपछि आऊ न मलाई खाऊ मलाई चाख भनिरहेको हुन्छ। त्यो एउटा साहित्यिक शब्द पनि भनौँ।
साहित्यिक अलिक रस।
त्यो त अब जनमानसमा होइन, एउटा हो नि जनमानसमा फलफुलहरू सेवन गर्ने, ग्रहण गर्ने, आफूलाई अझै बढी रसिलो बनाउने, त्यो त प्रकृतिले दिएको शब्द हो नि, त्यसमा के नै छ र त्यस्तो।
हजुर, तर मान्छेले अलिकति गलत रूपमा पनि व्याख्या विश्लेषण गरेर टिकटकमा अलिकति ग्ल्यामर टाइपको, अलिक भल्गर टाइपका पनि मिसाएका छन्।
हजुर हजुर, त्यस अब त्यही त भने नि, जस्तो हामीले जसरी सोच्छौँ त्यस्तै गरी नै अघि बढिरहेको छ। त्यहाँ भोगटे भनेको चाहिँ हो अलिकति हजुरले भने जस्तै त्यस्तो देखाइएको छ, तर त्यो होइन, एउटा प्राकृतिक फल हो। अब एउटा उदाहरण दिउँ, म भात खान्छु भनेर कसैले भन्यो भने अर्को खाना अलिकति सङ्घर्ष गर्ने, जसलाई बिहान बेलुका खाना दुःख छ, त्यो व्यक्तिले के भन्छ, ए तैँले मलाई जिस्क्याएर भात खान्छु भने होइन र।
हुन्छ, हजुर
अब म भात खान्छु भनेर अर्काले ए त्यसो भए म ढिँडो खान्छु त भन्ने पनि सोच्न सक्छ नि त। त्यो म भात खान्छु भन्ने शब्दले त कति थरीका अर्थ बोक्छ कि, यो भोगटेले पनि सायद त्यसै अर्थ बोक्यो होला।
हजुर। कस्तो कस्तो यो तपाईँले शब्दलाई कसरी अगाडि बढाउनु भएको छ भन्नु गीतका, अब तपाईँले गाएको यो शब्द टिकटकमा बढी भाइरल छ, अलिफजीको र तपाईँका जुन शब्दहरू, केही शब्दहरू अरू एक दुईवटा शब्द राखिदिनुहोस् न।
अर्को पनि छ अहिले, आँखी गाजल झिमिक्कै झिमिक्कै चोली तुना कसियो टिमिक्कै। त्यही त एउटा हुर्केकी युवतीलाई झुम्के बुलाकीले अलिकति बढी सुहाउँछ नि त होइन, फेसन गर्ने समय पनि होला, उमेर पनि होला, त अझै बढी सौन्दर्य देखिनको लागि र यस्तो खालका श्रृङ्गारका सामग्री देऊ है भन्ने शब्द मात्रै हो।
हजुर,
यसको अर्को टुक्का सुनौ।
हुन्छ।
आँखी गाजल झिमेकाई झिमेकाई चोली तुना कसियो टिमेकै, ठुम्के मायालाई ओ देऊ है झुम्के बोला कि। झिमेकाई झिमेकाई चोली तुना कसियो टिमेकै, ठुम्के मायालाई ओ देऊ है झुम्के बोला कि, आहा ठुम्के मायालाई ओ देऊ है झुम्के बोला कि।
एकदमै। के छ तपाईँलाई यो गीत निस्किसके पछाडिको तपाईँलाई रेस्पोन्स कस्तो आएको छ, प्रतिक्रिया को साथीभाइबाट, इष्टमित्रबाट कस्तो रेस्पोन्स आएको छ?
निकै सकारात्मक, निकै ऊर्जाशील भनौँ न होइन। मलाई ओहो कति राम्रो तिम्रो गीत भनेपछि अर्को पनि गाउँ गाउँ भन्ने खालको उत्साहित अझै बनाइरहेको छ। जति पनि चिन्ने हुनुहुन्छ, नचिन्ने हुनुहुन्छ, जति दर्शक महानुभावहरू, जति श्रोता महानुभावहरू, जति मेरा आफन्त इष्टमित्र होइन, मेरा साथीभाइ शुभचिन्तक सबैले एकदमै सकारात्मक म्यासेजहरू दिइरहनु भएको छ।
हजुर
युट्युबमा आउने कमेन्टहरू पनि एकदमै धेरै मात्रामा चाहिँ राम्रा छन्, त्यहाँ नराम्रा कमेन्टहरू मैले भेटेको छैन।
हजुर हजुर
यो नै मेरो लागि एउटा ऊर्जा हो।
हजुर। सुमित्रा कोइराला एउटा पाल्पामा जन्मिएको चेली हुनुहुन्छ। गीत सङ्गीतमा अहिले भर्खर भर्खर सफलताको श्रेणीमा चढिरहनु भएको, तपाईँका नि केही सङ्घर्षका पाटाहरू थिए होला भन्नुभयो। 71 सालमै पहिलो गीत रेकर्डिङ गराएको थियो भन्नुभएको थियो।
हजुर,
के थियो अलिकति पहिलाको दिनहरूमा गीत सङ्गीतमा तपाईँ लाग्दै गर्दाखेरिका केही दुःख अप्ठ्याराहरू थिए?
सङ्घर्ष नगरी त कसलाई सफलता मिल्छ र होइन? सङ्घर्ष त छ नि। अब पहिला हामीले कति गीत गऱ्यौँ, अगाडि आएको छैन होइन। त्यसमा एउटा गीत गर्ने भन्ने हो, आर्थिक रूपमा धेरै लगानी लगाउनु परेको हुन्छ। त्यो सङ्घर्षका कुराहरू त धेरै छन् त्यस्ता त।
धेरै छन्। घर परिवारबाट कतिको साथ सपोर्ट हुन्थ्यो?
त्यही साथ सपोर्टले गर्दा निरन्तरता भइरहेछ, त्यो चाहिँ हो।
पहिला सुरुवातमा नि हुन्थ्यो?
किनभने 71 सालबाट निरन्तर गीत गाउनु भनेकै एउटा परिवारको सपोर्ट नै हो।
हजुर।
त गाउन पाउँदैनस् भन्यो भने त अगाडि बढ्न सकिँदैन नि त।
कति वर्षको उमेरदेखि गीत गाउनुहुन्थ्यो तपाईँले?
उमेर त ठ्याक्कै थाहा छैन कति भने, लगभग 5-6 कक्षा पढ्दादेखि गाउँथेँ म।
हजुर
त्यतिखेर चाहिँ अलिअलि नाच्थेँ पनि, पहिला त अलिअलि नाच्थेँ पनि।
हजुर
विशेष गरी अब त्यही त हो नि गाउँमा होइन, यतो बाख्रा चराउन जाँदा, घाँस काट्न जाँदा त्यो रुखको टुप्पो टुप्पोमा बसेर गीत गाउनुको मजा पनि छुट्टै हुन्थ्यो।
हजुर
त्यति बेलादेखि नै गाउँथेँ, स्कुले जीवनबाट गाउँथेँ।
हजुर
स्कुले जीवनमा विभिन्न गीतहरू गाउँदाखेरि पनि धेरै पुरस्कारहरू पनि पाएको छु। त्यसपछि प्रत्यक्ष रूपमा दोहोरी गाएँ, त्यसपछि हामी बुटोल झऱ्यौँ।
हजुर।
रूपन्देही आइसकेपछि मैले प्रत्यक्ष रूपमा दोहोरी गाएँ, दोहोरीबाट पनि धेरै पुरस्कारहरू पाएँ। त्यसपछि अब काठमाडौँ आइयो, यहाँ आइसकेपछि अब गीत गरौँ न भन्ने लागेर अहिले फेरि यसैमा निरन्तर छु।
भनेपछि सुमित्रा कोइराला एउटा दोहोरी गायिका पनि हुनुहुन्छ।
हजुर, दोहोरी पनि गाउँछु।
लाइभ दोहोरी निकै गाउनुहुन्छ।
हजुर हजुर।
जे होस्, अहिलेको ट्रेन्ड छ नि, जस्तो भाइरलको कुरो छ, भाइरल हुने ट्रेन्ड छ, जस्तो सानै उमेरमा गाउने धेरै बच्चाहरू भाइरल भइरहनु भएको छ। भनेपछि तपाईँ त्यो बेला मिडिया भएको भए तपाईँ पनि भाइरल बन्नुहुन्थ्यो।
भन्न त सकिँदैन, तर समय अब हेरौँ न, त्यतिखेर यो यस्तो खालको सामाजिक सञ्चारहरू थिएन नि त, सञ्चारहरू थिएन।
हजुर
एउटा गीत गाउन गयो भने पनि ए यसले त गीत गायो, ल छोरी मान्छे बिग्रियो होइन, यस्ता कुराहरू धेरै सुनिन्थ्यो।
हजुर
अब भन्न सकिँदैन के थियो होला, सायद मलाई यही समय खुलेको छ, यसरी लिगौँ।
हजुर। कतिपयले लाग्न सक्छ सुमित्रा कोइरालाको जन्मघर कहाँ होला, अहिले चर्चामा हुनुहुन्छ यस्तोको गायिका, शब्द सङ्गीत आफै गर्ने, यतिको आँटिली जोसिली नारीको घर कहाँ होला लाग्न सक्छ। तपाईँको जन्मस्थान?
जन्मस्थान पाल्पा।
हजुर
अहिले मेरो आफ्नो परिवार सबै रूपन्देहीमा हुनुहुन्छ, पाल्पा पनि हुनुहुन्छ, मेरो दिदीहरू सबै पाल्पा हुनुहुन्छ, मेरो घर पनि छ, मामा घर पनि पाल्पा हो।
हजुर।
रूपन्देहीबाट अहिले वैवाहिक जीवनबाट चाहिँ म ललितपुरमा छु।
ए भनेपछि ललितपुरमा विवाह बन्धनमा बाँधिनुभयो।
हजुर हजुर।
विवाह पछाडिका तपाईँलाई सङ्गीत क्षेत्रमा लाग्नको लागि हुन्छ नि, कतिपय परिवारबाट धेरै सपोर्ट पनि हुन्छ, कतिपयबाट अलिकति पारिवारिक दबाबको कारणले पनि खुलेर सङ्गीतमा लाग्न पाइँदैन, के छ तपाईँलाई?
मैले अघि भनिहालेँ नि, 71 सालमा गीत रेकर्ड गराएर त्यो निरन्तर गर्नु भनेकै पारिवारिक सपोर्ट हो।
हजुर हजुर
र आगामी पनि गीत गर्दैछु, त्यसैले सपोर्ट छैन भन्यो भने त अन्याय हुन्छ यहाँनिर त।
हजुर। फुल्ली सपोर्ट छ।
हजुर
तपाईँ एउटा पेसाले शिक्षिका होइन, कति वर्ष भयो पढाउन थाल्नुभयो?
हजुर। पढाएको पनि 71बाटै हो।
ए 71बाट।
हजुर।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
उहाँ आफ्नै काम गर्नुहुन्छ, आफ्नो व्यापार व्यवसाय।
उहाँ चाहिँ बिजनेसम्यान, तपाईँ टिचर।
हजुर हजुर।
जेस पारिवारिक माहौल सङ्गीतमय नै छ।
सङ्गीतमय छ, मजाले घरमा रमाइलो हुन्छ।
हजुर। दोहोरी त चल्दैन श्रीमान श्रीमती बिच?
दोहोरी त गाउँदैनौँ,
गाउनु। अनि बालबच्चा कति छन् तपाईँको?
दुईवटा नानीको आमा म।
ए कति कति वर्षको नानीहरू?
नानी त भयो, ठुलो नानी 10 वर्षको लाग्यो, सानो नानी 5 वर्षको लाग्यो।
हजुर। सुमित्रा कोइराला अब नेपाली गीत सङ्गीतमा निरन्तर रूपमा लाग्ने अठोटका साथ अगाडि बढ्नु भएको छ।
हजुर एकदमै
के छ अब यस पछाडिको प्रोजेक्टहरूको तयारी केही बनाइसक्नु भएको छ कि?
छ नि। हाम्रो अर्को गीत पनि आउँदैछ, यसमा पनि अलिफ खानसँगै जोडिएको छु म, उहाँसँगै जोडिने मौका दिनुभएको छ।
हजुर
आदरणीय गीतकार लोकराज अधिकारी दाईको शब्द, सङ्गीत चाहिँ राजेन्द्रजीको सङ्गीत छ, त्यो पनि छ, आउँदैछ र आफ्नो आगामी गीतहरू पनि गर्दैछु।
हजुर हजुर हजुर। तपाईँले अब बालापनका थोरै कुरा गर्नुभयो, मलाई अलिकति कोट्याउन मन लाग्यो।
घाँस दाउरा गर्दाका क्षणहरूमा धेरै गीत गाउँथे भन्नुभयो। थोरै अब तपाईँले पहिला गाउने गरेका गीतहरू पनि तपाईँको स्वरमा तपाईँकै गीत त सुनियो, अब अरू कलाकारका को को का गीत गाउनुहुन्थ्यो पहिलाका, थोरै स्मरण गराइदिनुहोस्।
मैले पहिलोचोटि गाएर पुरस्कार पाएको गीत भनेकै सिरमारी भन, आदरणीय कलाकार हाम्रो अग्रज दाजु नारायण रायमाझीको गीत चाहिँ सिरमारी भन गाएको थिएँ। सबभन्दा पहिला एउटा अगाडि गएर डराई डराइकन त्यो पनि त्यही गीत नै हो।
हुन्छ, केही गीत सुनाइदिनु सक्नुहुन्छ पहिला गाएका गीतहरू?
त्यही गीत सुनौ।
हुन्छ।
हे ढकमक हो फुलेको फुल, ढकमक हो फुलेको फुल, हो केही गरे नि हो सानोले नभुल शिरमा बन, ढकमक हो फुलेको फुल, ढकमक हो फुलेको फुल, हो केही गरे नि हो सानोले नभुल शिरमा बन।
निकै मिठो स्वरमा गाइदिनु भयो।
हजुर।
तपाईँले त्यस पछाडि नेपाली गीत सङ्गीतमा केही गीतहरू निकाले भन्नुभयो, तपाईँले निकालेका तपाईँले गाएका केही गीतहरू भनिदिनुहोस् न, यतिखेर गाइदिनुहोस् न।
यो मेरो झुम्के बुलाकी भन्दा अगाडि मैले कलाकार एकदम प्यारो मेरो भाइ विक्रम परियारसँग गाएको छु टपरी, मेरो आफ्नै च्यानलबाट छ।
हजुर हजुर
र त्योभन्दा अगाडि पनि मैले हाम्रो लोक कलाकार एकदमै प्यारो साथी रामकुमार नेपालीसँग पनि गाएको छु।
हजुर
त्यो मेरो काठ क्षेत्रको लागि विशेष गीत थियो सुन न मायाले, त्यो सुनाउँछु।
हजुर हुन्छ।
चन्द्र जस्तै देखेर मुहार मागे मैले मायाको गुहार, सुन न मायाले। देखेर मुहार मागे मैले मायाको गुहार, सुन न मायाले। बगैँचामा फुल फुले सारी तिम्रै माया फुल्यो यो मनभरि, बुझन मायाले। हो तिम्रै माया फुल्यो यो मनभरि, बुझन मायाले।
यो पनि आफ्नै शब्द सङ्गीतमा हो?
हजुर, यो काठ क्षेत्रको गीत हो यो
ए हजुर हजुर। त्यस पछाडि अर्को कुन गीत भन्नुभएको थियो? हाम्रो विक्रमजीसँग गीत पनि सुनाइदिनुहोस् टपरी।
टपरी। त्यसमा एकदम मौलिक शब्द छ। अघि तपाईँले शब्द चयनको कुरा गर्नुभएको थियो नि, एकदम मौलिक शब्द छ।
हजुर
टिपिदेऊ न सालैको पात ए सानो गाँसौँला टपरी, होइन, त्यो गीत छ है त।
हुन्छ।
चिन्नुपर्छ फुलैको रसैलाई, पर्खला र बैसाले कसैलाई पिरैमा नपारे। टिपिदेऊ न सालैको पात हे सानो गाँसौँला टपरे। फुलैको रसैलाई पर्खला र बैसाले कसैलाई पिरैमा नपारे। टिपिदेऊ न सालैको पात हे सानो गाँसौँला टपरे। टिपिदेऊ न सालैको पात हे सानो गाँसौँला टपरे।
गीत निकै मिठो रहेछ यो पनि। कतिको भ्युज गएको छ यो गीतको चाहिँ?
ज्यादै धेरै त गएको छैन, त्यस्तै 3.5-4 को हाराहारीमा।
ए कति समय अगाडि निकाल्नु भएको थियो?
यो गीत चाहिँ मङ्सिरतिर हो।
मङ्सिरतिर।
हजुर।
गीत अब दर्शकले पक्का पनि खोजी खोजी सुन्नुहुनेछ सुमित्राजीको गीत। जसरी अहिले अलिफजीसँग गीत मन पराइदिनु भएको छ, त्यो गीतलाई पनि खोजेर हेर्नुहुन्छ। तपाईँले अलिफजीसँग काम गर्नुभयो, वास्तवमा अलिफजी कस्तो लाग्यो थोरै उहाँको बारेमा भनिदिनुहोस् न।
अलिफजी निकै सजिलो हुनुहुन्छ र कुराकानी गर्दा पनि जति पनि हामी कामका कुरा गर्छौँ होइन, कुरा गर्दा पनि निकै सजिलो, एकदम जे भने पनि हस् भनिहाल्ने, आफ्नो काममा निकै मेहनत गर्ने एउटा मेहनती कलाकार हो उहाँ।
एकदम मेहनती एकदम।
हजुर।
जे होस्, अब तपाईँहरूको जोडी अब भनेपछि अहिलेको जुन अब भाग दुई पनि निकाल्ने चलन धेरै छ, तपाईँको गीतको भाग दुई आउँछ?
अब अहिले भाग दुई भन्दा पनि गर्ने विचार त छु, हेरौँ।
हुन्छ हुन्छ, भनौँ न।
भिडियो त भएको छैन।
भनेपछि अलिफजीसँगको तपाईँहरूको सहयात्रा जे होस् निरन्तर अगाडि बढ्दैछ कि भाग दुई पनि ल्याउँदै हुनुहुन्छ कि?
अलिफजीसँगैको अर्को सहकार्य छ एउटा, चिनी अमिलो, कस्तो पृथक शब्द छ चिनी अमिलो। गुलियो चिनी यति बेला अमिलो भएको छ, टक्क मिठो खालको, त्यो एउटा गीत छ, आउँदैछ। हामी दुईजना सहकार्य फेरि गर्दैछौँ।
कहिलेतिर आउँदैछ त्यो गीत चाहिँ?
छिटै ल्याउने तयारीमा छ, जस अडियो भयो भिडियो बाँकी छ।
हजुर हजुर, हुन्छ, सफलताको शुभकामना दिन्छु। अब तपाईँ हामी अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। पहिलो बसाइ पहिलो कुराकानी रह्यो। हुन्छ नि, अहिलेको 21औँ शताब्दी भनिन्छ, विशेष त नारीहरू एउटा गाउँठाउँमा चुलो चौकमा सीमित भन्छन्, अझै पनि नारीहरू अगाडि आउन नसकेको यो परिवेशमा तपाईँ एउटा नारी, ऊर्जाशील नारी, सङ्घर्षशील, त्यत्तिकै मेहनती, के भन्नुहुन्छ अहिलेका युगका नारीहरूलाई जो अलिकति गुम्सिएर आफ्नो क्षमतालाई चाहिँ बाहिर निकाल्न नसकिरहनुभएका नारीहरूलाई तपाईँ एउटा नारी भएको हिसाबले के भन्नुहुन्छ?
होइन, अगाडि बढ्नुहोस्, किनकि कला सबैसँग छ होइन, सबैले देखाउने माध्यम मात्रै फरक फरक हो। सबैलाई प्रकृतिले एउटा न एउटा कला चाहिँ भरिपूर्ण बनाएर पठाएको छ। आफूले जानेको जे जस्तो सृजना छ, जे जस्तो कला छ, त्यसलाई नलुकाउनुहोस्, त्यसलाई प्रस्फुटन गराउनुहोस्, आफू अगाडि बढ्नुहोस्, बिस्तारै अरू पछाडि लाग्नेहरू त सपोर्ट त पाइ नै हाल्छ भन्न चाहन्छु।
अब दर्शकलाई, विशेष तपाईँको गीत हेर्ने दर्शक, त्यो टिकटक बनाउने दर्शकलाई अब तपाईँको गीतमै केन्द्रित रहेर कुराकानी गर्नुपर्दा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जति पनि दर्शक महानुभावहरू, जति पनि श्रोता महानुभावहरूले झुम्के बुलाकी हेर्नु भएको छ, सुन्नु भएको छ होइन, उहाँहरूलाई समग्रमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले सामाजिक सञ्जालमा एकदमै टिकटकका माध्यमबाट गीतहरूलाई अलिकति आफ्नो कलालाई पनि प्रस्तुत गरिरहनु भएको छ, मेरो गीतलाई माध्यम बनाएर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र युट्युबमा सकारात्मक कमेन्ट गर्नुहुने यहाँहरू सम्पूर्णलाई पनि म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको गीत चल्नुमा टिकटकलाई कतिको मान्नु, टिकटक कारणले पनि धेरै चले जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ टिकटक हेरिसकेपछि, टिकटक खोलिसकेपछि ओहो कस्तो गीत रहेछ भनेर हामीले पनि खोज्छौँ। म आफूले पनि टिकटक अलि धेरै हेर्छु। त्यसैले टिकटकले गीतलाई अलिकति चलाउने, गीतलाई अलिकति माथि लाने होइन, अलिक चर्चामा ल्याउने कामलाई चाहिँ एकदमै ठुलो महत्त्व दिइरहेको छ।
र अन्त्यमा मैले केही कुराहरू यो अन्तर्वार्तामा भन्थेँ भन्न मन लागेको छ भने र मैले सोध्न भुलेका केही कुराहरू संक्षिप्तमा राखिदिनुहोस् न।
होइन, ठिकै छ, त्यही हो। अब झुम्के बुलाकी यहाँहरूले कतिले हेर्नुभयो, अहिले हामी झुम्के बुलाकी विशेषमै छौँ। त्यसैले जतिले हेर्नु भएको छ, जतिले उहाँहरूले मन पराइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद। र जतिले हेर्न बाँकी हुनुहुन्छ, अब यो अन्तर्वार्तापछि पक्कै पनि हेर्नुहुनेछ। र एउटा छोटो मिठो अवसरको लागि यो प्रयास मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयाश मिडिया।